Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ एकदम बिहान भएको छ होइन। बिहान बिहान चाहिँ हजुरलाई के गुड न्युज सुनाउँदै जाँदैछु भनेदेखि होइन, हाम्रो चाहिँ मम्मी आइसक्नु भएको छ साथीहरू। मम्मी चाहिँ बाहिर दाइसँग बोल्दै हुनुहुन्छ होइन। आज बिहान उठेर चाहिँ तरकारी सब्जीहरू पनि केही थिएन नि त, अनि यहाँको सब्जी मन्डी गएको थिएन होइन। बिहान बिहानै यसको चाहिँ हाम्रो यहाँ नजिकै छिमेकी दाइले दिनुभएको होइन, यतिकै राखेर राखेको थिएँ। भोक लागेको थियो।
मैले एउटा काटेर राख्नुपर्छ है, सेलरोटी पकाएर हाल्नुपर्छ नि त।
ओ अब हाम्रो सेलरोटी पाइदिन्छ साथी। सेलरोटी हाम्रो गाउँबाट लिएर पठाइदिनु भएको छ होइन। म त पर्दैन भनेको थिएँ, अब कोसेली बाबुहरूलाई भन्दै हुन्थ्यो। अनि कोसेली हाम्रो गाउँबाट यति धेरै कोसेली आएको छ। म हजुरलाई देखाउन जाँदैछु। तिम्रो लागि जाउली खाने त चामल आयो, जाउली खाने चामल। अनि के के छ हौ कापे, के के छ हेर्न आइज। ओ यो चाहिँ सेलरोटी है साथीहरू। म त सेलरोटी पर्दैन भनेको थिएँ, अब फेरि बाबुहरूलाई यहाँनिर खानुलाई हुन्छ कि भन्दै हुनुहुन्थ्यो।
माथि राख्ने हो कि दिव्या?
सक्नु त कापे।
दिव्या माथि राख्ने हो कि?
अँ भाइ, हाम्रो कोसेली हेर्नु धमा धमसम। ओ यसको पनि आएछ त हो।
यसको चाहिँ रोपिदिइहाल्नुपर्छ कि अब ल होइन।
यसको साथै रोप्नुपर्छ कि अब मलाई फेरि यस्तो
अब हाम्रो उम्रेको
अँ काट्ने हात काट्ने।
रोप्नुमा इस्कुसको तरकारी
सुन्तला दिएछ फेरि यसले, सुन्तला पनि दिएछ त।
एकछिन नखोल भनेको त्यही भएर।
सुन्तला अझै छ घरमा?
त्यही नखोल भनेको त्यही।
सुन्तला बोकेर जान्छ दिव्यालाई सुन्तला
धनियाँ आएछ नि, म धनियाँ भर्खर किनेर लिएर आएको थिएँ, यत्तिका हो।
त्यही भएर हेर भने हो होइन।
हेर्नु यस साथीहरू, गाउँको अर्ग्यानिक धनियाँको हेर्नु बास्ने टाढाबाट पुरै बास्ना आइरह। मैले त बास्नै हेर्दा धनियाँ।
जस अनबक्सिङ गर्न सुरु भइसक्यो।
ओ सुन्तला है साथीहरू, सुन्तला यहाँ हेर्न सक्नुहुन्छ होइन। सुन्तला, तरुल, यो के हो यो?
कुन चाहिँ? यो त्यो दालको फुलौरा भन्छ यसलाई।
के हो यो? ए फुलौरा।
अब न त नखाऊ है।
ए है, तर कप्प खाने मान्छे। दिव्या काट्दा हो।
Oh my God, सुन्तला पातो पनि भयो क्या?
ए मलाई खुर्सानी चाहिरहेको थियो, म धुलो किन्छु भनेर आएको थिएँ होइन।
खोर्सानी। धुलो खोर्सानी।
धन्न किनेन छु।
ला सुन्तला पातो कसो भयो क्या हो?
सुन्तला हो
मौसम मौसम।
मौसम मौसम। यो चाहिँ रातो गद जस्तो लाग्यो, गद होला।
गद हो।
यो उसिने पाउनुहरू
हो, तरकारी खाने, तरकारी खाने।
तरकारी खाने हो। ए तरुल पनि आयो साथीहरू होइन, गाउँको एकदम अर्ग्यानिक तरुलहरू।
काँडाबाट तास्नु कसरी हो?
हातै काट्नु त।
ल त्यो तरुल जति त्यही राख न त।
के हो यो? यो ए ऊ होला के अरे के भन्छ अरे?
गुन्द्रुक सिन्की।
ए सिन्की मुलाको है।
अँ अमिलो हुन्छ।
अँ मेरो कान्छी छोरीलाई पनि देखाइदियो।
यो के हो सानी, यो के हो?
सुन्तला चाहियो दादाहरू बोकेको देख्यो।
ल ल ल ल ल, जाऊ बाहिर जाऊ आस। अनि कम्ता कि यो?
दादाले खोज्छ।
के छ
कुन चाहिँ?
ए धनियाँ, यो रोप्नुको लागि होला।
अब यो रोप्नुलाई
ए धनियाँ रोप्नु।
आज बारीमा गएर साथीले इस्कुस अनि धनियाँ सनिया रोपिदिनु पर्ने भयो।
नपिटम ए हुन्न, नपिटम नपिटम, यता आऊ।
डर नपल्टिनु हौ गाइसहरू। अदुवा।
ल कोसेली।
उम्रेको उम्रेको लागि त ल खाना यो उयो यसको उम्रिनु लागेको चाहिँ रोपेर पछाडि।
झाँक्रो ए यस्तो के यस्तो टर यस्तो जाऊ तिमी यसो गरी।
ए उसलाई गनाएको सिद्रा
ए दुई तिनवटा फलामहरू छ त, यस्तो टरा यस्तो टाइपको बनाइदिनु पऱ्यो कि लगाएर जाने।
यसलाई यो कागज खोल्छ।
ए त्यो जस्ताहरू पनि फाल्यो होला यो गाडीको जस्ता त।
त्यो खोल्नु मिल्दैन नि त बेटो।
त्यो खोल्नु हुँदैन नि सानो।
एकछिन एकछिन, म पापा काटेँ।
सुन्तला होइन, त्यो जुनार हो कि बेटा। वा क्या ये
पोर्क होला।
पोर्क हो मम्मी, यो पोर्क होला।
लप्सीको अचार हो कि?
यो त गाउँको अर्ग्यानिक हो नि त काका।
यहाँ मासु पनि बोकेर आएको हो र? हो रहेछ।
यो मासु पनि छ रहेछ त।
हाम्रो आमाले मासु पनि बोकेर आउनु भएछ। यता आउन छोरी, आउँदा मासु आमाले।
त्यो सुन्तलाहरू सबै
त्यो
मासु है।
के?
मुलाको अचार।
ए।
मिठो बास्ना आयो। छोराले फेरि खोल्नु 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 गरेर होइन।
खोलिदिनु सँग उता लैजाऊ यसलाई।
बेसार ए ड्याडीलाई खोजिदिनु, ड्याडीले
ल ल खोलिदिन्छ, ड्याडीले खोलिदिनुहुन्छ, ल ड्याडीले खोलिदिनुहुन्छ, ल खोलिदियो त, लिन यसलाई लिन।
तेल हो साथी, यो चाहिँ तोरीको तेल। ओ बा पानी पनि आएछ त गएको।
पानी, तिन पानी,
गाउँको अर्ग्यानिक पानी।
यो चाहिँ
अब ए नानीको नखोज्नु न।
तिन पाते रे।
अब
तिन पानी।
के
ग्यासको।
ऊ तिम्रो ड्याडीले दिनुभयो झन्
ऊ ऊ ऊ खोल्यो, आमाले खोल्यो।
मेरो हात फोर्छ कि। यो लसुनको बिउ हो क्या, यो लसुनको बिउ क्या। अब लसुन ससुन रोपिन्छ टक्क लगाएर अर्ग्यानिक।
यतातिर त चिल्लो नखान।
ओ बा पानी नि पानी छ त गएको, च्याप हो क्या।
पानी
अब यो चाहिँ एकदम लोकल कोदो होइन,
ज्याप हो त। यो नखाइ भएन, ज्यान दुखेर सानो भएन। कोदोको हो।
मनी खानुपर्ने भए। ए घिउ, यो नाति नातिनाको लागि घिउ।
ल
लसुन, यो लसुनको बिउ हो क्या, अब यो राम्रो हुन्छ नि त, गाउँको लोकल हो नि त यो।
प्याज।
के हुन्छ? ए दाल, दाल साथीहरू, यो चाहिँ दालहरू है, यो गाउँको अर्ग्यानिक दाल।
दाल दाल सालहरू के के छ, विभिन्न थरीकाको दाल।
दाल हाम्रो कोसेली।
हाम्रो आमाहरू चाहिँ गाउँबाट यसरी बोकेर आउनुहुन्छ।
यहाँ चाहिँ चामल, दुईवटा चामल चाहिँ यो चाहिँ नातिहरूलाई जाउलो खानु त्यो लतक्क चाहिन्छ नि त, ताई चाहिँ के भन्छ, बासमती, बासमती चामल घरकै, यो घरकै आफ्नै बारीको अर्ग्यानिक चामल।
त्यो पनि चामल, बासमती चामल।
सो हाम्रो चाहिँ यति धेरै कोसेली आएको छ साथीहरू।
र यता हुनुहुन्छ हाम्री आमालाई ड्यान्टड्याङ गरिदिउँ। यहाँ हुनुहुन्छ हाम्री आमा, आइपुग्नु भयो, यहाँ फाइनली आइपुग्नु भयो। हाम्रो आमा चाहिँ राति अँधेरोमा 5 बजीतिर आउनुभएको थियो नि त, अँधेरै थियो। सो हाम्रो आमा चाहिँ फाइनली आफ्नो घरमा आइपुग्नु भएको छ। आमाले चाहिँ सपना जस्तो लाग्यो भन्नुभएको छ आउनु बित्तिकै होइन। कस्तो लाग्यो आमा?
सपना जस्तै लाग्यो।
हो र? ल हाम्रो आमा चाहिँ आइपुग्नु भयो होइन। अनि त्यो यसो हाम्रो सपना पनि थियो, मैले बुवा आमालाई अझ बुवा पनि सँगै आउनुभएको भए हुन्थ्यो भन्ने हुन्थ्यो, तर बुवा पनि आउँदै हुनुहुन्छ, चाँडै नै आउँदै हुनुहुन्छ होइन। अब अलिक गाडीको यात्रा गराउनु भएको नि त नाइटको। अनि मम्मी चाहिँ भर्खर एकदम धेरै सुत्नु भनेको नि गाडीको धङ्गानी लाग्यो भनेर सुत्न सक्नु भएन। सो हाम्रो आमालाई चाहिँ हाम्रो घरमा स्वागत छ। यो हाम्रो आमाको घर। अब आमा बस्दिनु होला भनेर चाहिँ हामीले घर बनाइदिएको, पहिले धान रोप्न आउनुहुन्थ्यो।
अब चाहिँ आउनु भयो नि त, तपाईँहरूलाई त थाहा छैन त होइन।
त्यहाँ चाहिँ ढोकभेट चाहिँ भइसक्यो। सो हाम्रो आमा चाहिँ ल फाइनली हाम्रो आमालाई चाहिँ आफ्नै घरमा welcome गर्न पायो। अब फ्रेस भएर आमाले घर टुर गर्न बाँकी नै छ, आमालाई देखाउँछौँ कस्तो लाग्छ भन्नु होला है त। तपाईँ भन्नु नि त कस्तो लाग्यो आमा? ल यहाँनिर खेत थियो हजुर।
राम्रो राम्रो ठिक लाग्यो।
हो अब त बसिन्छ नि।
बसिन्छ।
ल देख्यो आमाहरूले चाहिँ जबसम्म तिमीहरूले आफ्नो घर पाउँदैन तबसम्म आउँदिनँ भन्ने जिद्दी पनि गर्नुभएको थियो। प्लस एउटा सपना पनि थियो नि त, हामीले आफ्नै घरमा बस्छौँ यहाँ जान्छौँ भन्ने। अब यहाँ भएपछि फ्रिडम आमाहरूले पनि आफ्नो स्वतन्त्रता पाउन् अनि भन्ने हिसाबले चाहिँ अबबाट चाहिँ हाम्रो आमालाई काठमाडौँमा पहिलोचोटि आफ्नै मेहनतले बनाएको घरमा welcome गर्न पाइयो होइन आमा?
पाइयो।
ल आमा जता जता डुले नि, जता जता मन लाग्छ, जता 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 मन लाग्छ त्यतै छोरा म यहाँ बस्छु भनेर तपाईँले रोजी छाडी है आमा, जो मन लाग्छ ल
भइहाल्छ नि।
होइन त?
सो साथीहरू होइन, अब यहाँनिर चाहिँ पुरा चाहिँ घाम हाम्रो चाहिँ बिहानै टिल्लै टल्किन्छ कि घाम यहाँनिर। यसरी अब हाम्रो चाहिँ यसरी गमला समला यसरी मजाले। हजुर के आमै के खाएको छोरो, के खाएको? छोड्दैन त नानीलाई, के गर्नु, छोड्दैन त, छोड्दैन। यस्तो बिहान बिहानै यहाँ मम्मीले ल्याउनु भएको जुनार खाँदैछ। जुनार हो कि के हो यो?
आइरह
खाएर नगर न, दियो नगर न। यिनीहरू चाहिँ बाहिर बिहान बिहान यस्तो तातो घाम आउँछ नि त बिहान बिहानै, अनि यिनीहरू चाहिँ बिहान उठ्नु बित्तिकै यसरी बाहिर घाममा बस्छन् होइन। कान्छी छोरी के भन्छ?
के गर्यो?
कसले ल्याइदिएको? आमाले हो? आमाले सेलरोटी पनि ल्याइदिनु भएको त। खाने दियो? कसले लिएर आइदिनु भएको? आमाले हो? ए कस्तो छ त? हो कस्तो छ गोलु? मिठो छ? हो, आज स्कुल जाने कि नजाने? जाने? आज स्कुल बिदा हो त बेटु? के हो र बेटा? आज के बार हो र? आज स्याटरडे भनिदेऊ न, स्याटरडे होलिडेज भनौँ न, आज होलिडेज। दुईवटा दाजुभाइ चाहिँ यसरी मस्त बसेर खाइरहेको छ। यहाँ कुर्सीमा बसेर खान्छु रु, बसेर खाऊ खाऊ है।
सो साथीहरू, हाम्रो चाहिँ यस्तो भएछ, भद्रगोल भएको छ होइन, यहाँनिर हुनुहुन्छ सुजन। उठ्ने बेला भएन ओमा। साथीहरू, सुजन चाहिँ सबभन्दा यो घरमा ढिला उठ्ने मान्छे भनेकै सुजन हो होइन। यहाँ सुजनको पनि खाट चेन्ज भइसक्यो, हजुरलाई त देखाउनै पाएको थिएनौँ हामी एकदम व्यस्तको ग्रस्तितको कारणले चाहिँ गर्दा चाहिँ होइन। मम्मी बुवाहरूको लागि हो नि, मम्मी तपाईँहरूको लागि हो नि यो। अब सुजु अब बाहिर गएपछि चाहिँ मम्मी बुवाहरूको लागि यो साथीहरू होइन। यो के पाक्दैछ काबे?
मासु।
ओ बाउ, कति खुसी हुनुहुन्छ त आज। मम्मी बिहान आउनु भएको नि त, 6 बजे अँध्यारैमा आइपुग्नु भयो हो। निन्दामी के हो के?
मासु ल्याउनु भएको छ, त्यो पकाउन।
ए, मम्मीले मासु ल्याउनु भएको, के को मासु मम्मी? पोर्क खानु हुँदैन अरे नि त, अब के गर्ने, फालिदिनु त होला नि अब।
हाम्रो आमाको नाकमा हेरेरै थाहा हुन्छ नि त आमाले के खानुहुन्छ भनेर होइन।
मम्मी, अहिले पोर्क खानु हुँदैन अरे नि त, फालिदिनु होला नि त मम्मी।
नेवारको घर नचिराउने अरे पोर्क।
रोग लाग्छ अरे त।
होइन, रोग लाग्छ अरे अहिले, खोइ के के रोग, के के भाइरस आएर नि त।
भाइरस।
गाउँको के
खानुपर्छ, खानुपर्छ।
सो साथीहरू, यहाँ चाहिँ हाम्रो भद्रको छ, यहाँ तिन पानी, घिउ, तोरीको तेल, बेसार। बेसार चाहिँ हामीले किन्नै परेको छैन, मम्मीले ल्याइदिनुहुन्छ।
साइड लगाऊ है केटाकेटी हो।
हजुर।
कता कता यो साइड लगायो भने फोहोर भयो।
म त्यो सबै साइड लाउँछु, यिनीहरू सबै साइड लाउँछु होइन। यो चाहिँ के हो यो? ए, ऊ मुलाको सिद्रा हो क्या साथीहरू, यो चाहिँ मुलाको सिद्रा। यहाँनिर रह्यो चुनार होइन। यहाँ चाहिँ मैले धर्न अघि सिमी किनिनँ नि धर्न। ए, नाङ्ले ल्याएन छ हो, नाङ्ले लगाइन्छ, नाङ्ले छुटेको। सो यहाँ चाहिँ मैले लिएर आएको छु खसीको खुट्टी होइन। यो चाहिँ अब खसीको खुट्टी चाहिँ अब दिउँसो झोल हालेर खानु पऱ्यो भनेर चाहिँ खसी खुट्टी लिएर आएको छु। अनि त्यसपछिबाट रह्यो दाल, बुढालाई बिस्कुट चाहिरहेको छ। ए, मम्मीलाई सुप भन्दै हुन्छ यहाँ। होस्, दिउँसो खानु त सुप ल्याइदिएको छु। मैले धनियाँ किनेर ल्याएर रिग्रेट भइरहेछ नि साथीहरू। 50 रुपियाँको धनियाँ पो ल्याएको छु त हो बाबा। यहाँनिर चाहिँ हाम्रो यहाँनिर कामले चाहिँ आज मासु पकाउँदैछ। हाम्रो मम्मीले ल्याउनु भएको चाहिँ पोर्कको मासु हो होइन। सो यस्तो यति धेरै ल्याउनु भएको छ। यो चाहिँ पोर्कको मासु गाउँको अर्ग्यानिक मिठो हुन्छ नि त। अब छोराहरूलाई एकदम मनपर्छ भनेर चाहिँ ऊ ल्याइदिनुहुन्छ कि जहिले आउँदा पनि। अनि के के हो?
पर्सी हालेर थोरै चिकन हालेर बनाइदिनु।
ए अँ, बाबुहरूलाई चाहिँ त्यो गर्नु मैले त्यसो सोचिरहेको थिएँ। के हो यसमा? ए, यो गत हो क्यारे। अनि यो चाहिँ मैले लिएर आएको साग हो क्या, अघि किनेर लिएर आएको। मैले अचार पनि बनाउनु पऱ्यो भनेर सोचिरहेको छु काव्य। ए, ऊ काँक्रो छ, काँक्रो मुला गाजर गरेर कस्तो खान मन लागिरहेको, अस्ति दिन खान मन लागेको मलाई।
यसमा के के हालेको? नुन देखाउनु त होला है।
ए, नुन हाल्नु भएको छैन होला हौ। सो आज चाहिँ यसरी धनियाँ पनि आएको छ काप्यो, यस्तो अर्ग्यानिक धनियाँ, my God, यस्तो स्मेल आएको होइन, यस्तो मिठो भन्छ नि धनियाँ भन्छ, मलाई जेमा नि हाल्नु एकदम मनपर्छ नि त। कस्तो मिठो बास्ना आएको टाढैबाट। मैले किनेको धनियाँ चाहिँ कहाँ पुग्यो? हाल्दैन कि क्या हो त्यो मान्छेले? हाँ, देख्दिनँ अरे, हाल्दैन कि के हो? कहाँ पुग्यो यो पालुको साग? अब अहिले सिजन छ नि त। अनि यहाँ त 20 रुपियाँ मुठा अरे, अँ भइरहेको थिएँ म त। 20 रुपियाँ मुठा अरे, कस्तो कस्तो ठुल्ठुलो मुठा छ क्या फेरि मुठा पनि। अनि यो चाहिँ अब मेथीको साग। अनि अब सिजनमा त साग खानु पऱ्यो नि त। अनि आफूलाई साग त्यस्तो मन त पर्दैन, म चाहिँ फेरि हेल्थको लागि राम्रो हुन्छ भनेर खान्छु कि खासमा। त्यस्तो मनै पऱ्यो त होइन है। यत्रो ठुलो मुठा छ क्या साथीहरू, हेर्नु। म 60 रुपियाँ पनि ल्याउँथेँ यत्रो मुठा। मेथी झन् चिसो लाग्दैन नि त, खानुपर्छ नि। होइन, यसको मिक्स गरेर अस्ति खाँदा कस्तो मिठो भएको थियो। काँक्रो के मुला र यो गाजर चाहिँ मैले थोरै लिएर आएको कि अचारको लागि, फेरि युज हुँदैन नि त, अनि फेरि यतिकै बस्छ। अनि यहाँ रह्यो प्याज, यो प्याज चाहिँ मैले मासुमा हाल्नको लागि। 20 रुपियाँको धनियाँ दिनु न भनेको थिएँ मैले, 20 रुपियाँ। ओमा, धनियाँ के हो यो? कापे, धनियाँ के हो यो? पुरै चाम्रो चाम्रो छ त यार। आमामामा।
सुप पनि छ कि क्या हो?
सुप हो पनि हो कि के हो यो? मे धनियाँ भनेको त म त। ल, यो सुप होइन कापे?
खै धनियाँको त खै के धनियाँ हो, धनियाँकै पात होला के हो?
खै के हो त? होइन, धनियाँ पात यस्तो कहाँ हुन्छ हौ? उयो।
खोटाला भयो त, खोटाला।
के के गर्यो? कत्रो ठुल्ठुलो हो आमा।
मम्मी, पोर्कमा नुन पनि हाल्नु भएको हो र?
ल, अब चाहिँ हाम्रो घरमा एकदम रमाइलो हुनेवाला छ साथीहरू, होइन? अब
भेजिटेबल, भेजिटेबल जस्तो लाग्यो, कुन बेला
भेजिटेबल आयो। मैले चाहिँ यो धनियाँ किनेको छु। अघि हेर्नुपर्ने चाहिँ मैले हेरिनँ फेरि। त्यहाँ पसल जानु मासु ल्याउनु भएर आज फेरि मम्मी भन्दा मासु लिएर खाने
ए, मम्मी आउँदा सबै चेक गर्नुपर्छ साथी।
अब त्यसपछि बरु साग त खानुपर्छ, अहिले सिजन छ नि त। सो गाइस, हाम्रो घरमा चाहिँ यति धेरै कोसेली आएको छ होइन। तताएर खानु पायो भने मजा आउँछ हो। सो हाम्रो चाहिँ घरमा आएको यति धेरै कसैले आएको छ, तर हामी आफै मात्रै खानु त के मजा आएन साथीहरू। सो हाम्रो नजिकैको छिमेकी जो चाहिँ एकदमै धेरै प्यारो हुनुहुन्छ होइन, एकदमै धेरै मिल्ने हुनुहुन्छ हामीसँग चाहिँ होइन। सो उहाँहरूको लागि भनेर पनि हामी चाहिँ यहाँ कसरी छुट्याइराखेको छौँ। यहाँनिर चाहिँ सिमी अनि यो के हो तरुल हो, दुवै हाल्दा होइन। यहाँ चाहिँ उता दिदीहरू चाहिँ दुईजना मात्रै हुन्छ नि त। सो उहाँको लागि चाहिँ यो चाहिँ गुन्द्रुक रोटी चाहिँ किन प्लेटमा लानु होला है, छिटो लिएर जानु लागिरहेको छौँ होइन। सो हाम्रो दिदीहरूको लागि चाहिँ यो भयो। सुन्तला पनि हालिदिएकै छैन साथीहरू। यो चाहिँ हाम्रो घरमा के हो, ज्यामिति सुन्तला हो, ए मौसम हो।
मौसम हो के?
माइक्रोवेभ चाहिँ छैन कि साथीहरू हाम्रो घरमा चाहिँ माइक्रोवेभ किन्नु बेला भएको छ, अब एउटा त्यही कमी भइरहेको छ।
तताएर ल्याउनु भएन है खानालाई।
साथीहरू छिमेकीमा पनि गएको गएकै गर्छौँ हौ हामी त।
कस्तो मिठो?
मिठो छ।
एउटा वेब चाहियो हामीलाई, माइक्रोवेभ चाहियो।
खै यो पनि चाहियो त्यो पनि चाहियो।
के के चाहियो, के के चाहिन्छ चाहिन्छ हो, के चाहिन्छ घरमा बसिसकेपछि कहिले अब एउटा भाँडा पनि मेसिन चाहिरहेको थियो।
ए हो, तेरो हात चाहिँ के गर्छस्? तेरो हात चाहिँ के गर्छस् नि?
हातमा अब नेल आर्ट गरेर बस्नु।
ओमा
सो गाइज मेरो रुम टुर गर्दा
ओ वाउ, बत्ती बाल बत्ती बाल, अँध्यारोमा केही देखेन।
बत्ती बालिदिन्छु नि त हो, बत्ती पनि के उज्यालो बत्ती राखेको। So this is my room, Kavya's room, welcome.
सब डिम लाइट छ नि त्यहाँ।
So धेरैजना चाहिँ काव्याको रुम देखाउनु नदेखाउनु भन्दै हुन्थ्यो। So finally this is my room. Dressing table चाहिँ मैले सोचे जस्तो ल्याइदिनु भएन कि साथीहरू। मैले सोचेको कस्तो थियो, अनलाइनमा हेरेको कस्तो थियो, उहाँहरूले चाहिँ खास यो दराजकै सेट भनेर लिएर आइदिनु भएको के, दराजको सेटै छ, यो सेटै राख भन्नुभयो होइन। तर मलाई चाहिँ अब यस्तो लामो ब्यागहरू पनि राख्नु मिल्ने खालको सोचे चाहिएको थियो कि, अब यस्तो ल्याइदिनु भयो होइन, ठिकै छ। अब यो फोटो चाहिँ मैले यहाँ माथि राख्नु लागेको थिएँ दिदी।
नाइस।
ऐना पनि अहिले लाइट बल्नेवालाहरू छ, आएको छ नि त, त्यस्तो नयाँ आएको छ, के गर्नु, सिम्पल लिएर आइदिइहाल्नु भयो, के गर्नु। So this is my room. यहाँ सामानहरू भर्नै पाएको छैन, भरेको भएकै छैन साथीहरू। प्राइभेसी भनेको यस्तो हो नि त हो। फाइनली ड्रिम्स कम्स ट्रु भनेर जस्तो भयो होइन। यो दराज
मेरो रुम चाहिँ माथि छतमा गर्नुपर्छ कि एउटा।
दराज हेरेर सक्नुहुन्छ, यस्तो धेरै लुगाहरू थुप्राएर राखेको छ होइन। यो पनि यति ठुलो खण्ड के हेर्नु साथीहरू, यो पनि दुईवटा खण्ड हुनु पर्थ्यो होइन। सब यो पुरानो लुगा भनौँ कि के भनौँ होइन, अनि लुगै लुगा छ, तर अब यो हेर्नु न फाल्न पनि माया लाग्ने पुरानो लुगाहरू पट्यायो राख्यो। यहाँ बुढाको छोरा र छोरीको लुगा सबै, यो कायरालाई ठुलो हुने लुगा त्यहाँ छ। यहाँ दाजुबहिनीको, दाजुबहिनीको, दाजुबहिनीको। यहाँ मिलाउने बाँकी छ। ह्याङ्गरहरू किन्नु छ कि साथीहरू, ह्याङ्गर नकिनेको भएर यहाँ नि भित्र मिलाउने बाँकी छ। अरेन्जभित्र चाहिँ दराजभित्र अरेन्ज बाँकी छ होइन। So this is my bedroom. अनि यतापट्टि चाहिँ बाउ छोराको कोठा आउनुहोस्, म त्यहाँ पनि देखाइदिन्छु, आज सब देखाइदिन्छु काव्याले। यो हाम्रो private toilet bathroom. So this is बाउ छोराको रुम। खासै अब मिलाउनु चाहिँ पाएको छैन है साथीहरू। यो रुम चाहिँ फाइदाको छ हो, दिव्या बस्छु भनेर चाहिँ यो रुममा चाहिँ यो लुगाहरू मिलाउनु छ।
मलाई नि यस्तो सेपरेट चाहिएको क्या। तल चाहिँ हो मान्छेको गोज्याङ हल्ला क्राउड, बाल्कनी पनि छ होइन।
यहाँ बाल्कनी पनि छ साथीहरू।
अब यसमा चाहिँ
यहाँ यो झुम्मर चाहिँ मेरो कोठामा राख्नु पर्थ्यो कि यहाँ राखेर। फेरि कतिजना मेरो मेरो भन्यो भन्नुहुन्छ होइन, आफ्नो सुत्ने कोठालाई त आफ्नो भन्न पाइन्छ नि त होइन। कतिजना चाहिँ कति मेरो भनेको हाम्रो भन्नुहोस्, हाम्रो अफकोर्स घर त हामी सबैको नै हो होइन।
yeah
तर त्यसमा नि कुनै कुनै चिज हुन्छ कि मेरो भन्न पाइन्छ कि। जस्ट फर इक्जाम्पल मैले किनेको होइन, मलाई मन परेर किनेको लुगाहरू मेरो लुगा, मेरो रुम, म सुत्ने रुम हो नि त मेरो रुम। अनि अब दिव्याको रुमलाई त मेरो रुम भन्न मिल्दैन नि त होइन। सो त्यसरी बुझ्नु होला क्या, धेरैजना चाहिँ कति मेरो मेरो भनेको भन्नुहुन्छ कि होइन। अब आफ्नो कुनै कुनै चिजहरूलाई त आफ्नो भन्न पाइन्छ नि त, जहाँ पनि हाम्रो हाम्रो भनेर त मिल्दैन नि त। सो त्यसरी बुझ्नु होला।
yeah I understand.
So this is balcony.
Oh wow,
अनुहार चाहिँ हेरि नसक्ने देखाएको छ होला है साथीहरू, मुख अनुहार साँच्ची भन्नुपर्दा अनुहार ऐनामा हेरे पनि छ राम्रो भर्खर साँझ पर्नु लाग्यो, बिहानभरि लाग्यो यिनीहरू सबै सनक्क सफा गर्नलाई।
सधैँ आएर आएको हो। बिहानभरि लगाएर सब सफाएको मैले छतदेखि माथि, माथि पूजाको सामानहरू पनि छुट्टै राखेको छ होइन, पूजाको सामानहरू माझ्नलाई भनेर। त्यो माझ्ने कि पूजाको सामान माझ्ने के हो त्यो?
ए त्यो पिताम्बरी।
पिताम्बर लिएर आउनु छ नि त, त्यो नभएको भएर ल्याउनु पर्ने होइन।
ए होइन, भाँडाहरू पनि सब मुले टल्काएर राख्नुपर्ने भयो।
सो यहाँ भयो नि आज सब पुसपास गरेर साथीहरू टाढा ठुलो टाढा ठुलो बनाएको।
सो माथि चाहिँ सालबत्तीहरू पनि बाल्नुपर्ने काप्यो। अब त्यो भाँडासम्मको पानी पनि भयो।
यहाँ भाँडाहरू माझ्नु पर्ने है।
त्यो के भयो साथी माथि मन्दिरमा? माथि पनि अब आज सालबत्तीहरू बाल्नु पर्थ्यो।
यो चाहिँ हाम्रो छत होइन, एकदमै रमाइलो गर्ने, यहाँ बसेर नाचगान गरिन्छ, ग्यादरिङ गर्ने, बस्ने, खाने।
सोफा चाहिँ यहाँ छ।
अहिले चाहिँ हामीले यो सबै काम नसक्यो भएर चाहिँ यो तन्दाहरू छोपेर राखेको छौँ कि फोहोर हुन्छ नि त, त्यो भएर कि।
सब फोहोर हुन्छ नि त, धुलो सुलो। माथि सबै त्यो पूजाको सामान लिएर त कापी माथि
So let's go guys.
सफा फोहोर हुन्छ नि त, त्यो भएको चाहिँ सबै तनाले कभर गरिरहेको छौँ कि हामीले।
मन्दिर बनाउने भएर कि सब यो मार्बल त यति फोहोर थियो नि, मैले थोरै त्यो टोइलेट ब्रस मैले सुजनले विक्रम दाइले भएर घोटेको पनि त अझै बाँकी चाहिँ त्यो एसिड छ के मार्बल सफाउने एसिड पाउँछ कि त्यो ल्याएर सफाउनु पर्ने भएको छ। यो चाहिँ हाम्रो पूजा घर साथीहरू।
यो चाहिँ मन्दिर। मन्दिरमा चाहिँ केही सामान छैन। अब यसको ढोका पनि हाल्नु बाँकी छ। फेरि कहिले ढोका आउने फेरि फोहोर पारिदिनु होला। यसरी कलर आएर कति राम्रो।
ए म त्यो जस्तो राखेको थिएँ त्यो त हो, यसको हो, त्यो एउटा पाता राख्नु लगाएको थिएँ हो, त्यसो यसको ढोका बनाए नि हुन्छ है साथी। छैन मूर्तिहरू पनि ठुलो ठुलो मूर्ति किन्नु भयो।
ए कापी तल त्यो चक्कर छ नि, मोटो चक्कर हो, यहाँ राख्नु पऱ्यो कि टक्क बसेर पूजा गर्नुलाई।
अझ मैले अझ एउटा खण्ड गरिदिनु भनेको यहाँ पनि के गर्नु, बच्चाहरूलाई च्याप्दै ठिक हुन्छ, घर यता उता गर्दै ठिक हुन्छ। अनि काम कता अब हामी नआउँदै बनाएको हो नि त यो त, अनि भन्नै पाएन, हेर्न पनि पाएन। कोइन पैसाहरू रहेछ, सबै सफा गर्नु यो त,
सब सफा पर्ने।
सब सफा गर्नु छ है, कहिले सफाएर भ्याउनु
अर्को मूर्ति गणेशको मूर्तिहरू कता कता छ यहाँ?
सबै छ छन त। तर अब यहाँनिर कस्तो ठुल्ठुलो मूर्तिहरू बनाउँदो रहेछ क्या दिव्या चोकमा, त्यहाँबाट ठुलो ठुलो मूर्तिहरू ल्याउनु पर्ला हामी सोचिरहेको छु कि।
ए
त्यस्तो चाहिँ अर्को एउटा पनि खण्ड हुनुपर्थ्यो ए दिव्या, अझ यस्तो यस्तो खण्ड मैले त दुई तिनवटा भनेको।
मैले अर्को खण्ड भनेको।
यस्तो सौभाग्य चाहिँ कहाँ राख्ने हो साथीहरू, हाम्रो सौभाग्य ल्याएर त कहाँ कहाँ जस्तो।
सब सफा गर्नुपर्छ होइन, अब सफा गर्नु पऱ्यो, पूजासुजा गर्नु पऱ्यो। पूजा गर्नै पाएको थिएन कि यो मन्दिर नबनेको भएर, कम्प्लिट नभएको भएर।
ए यो चाहिँ केमा हामीले चढाएको दिव्या भाइटिका कि के? ए लक्ष्मी पूजा होइन, यसको के गर्ने हो साथीहरू भन्नु होला। यो यत्तिकै छ हाम्रो चाहिँ होइन, यो चाहिँ कहाँ गएर त्यो खोलामा बगाउने कि के भने जस्तो लागिरहेछ, यो केही गरेन हामीले।
ए होइन नि कापी, त्यो त नयाँ हो, मैले नचढाएको पनि थियो नयाँ।
ए यो हो नयाँ,
नयाँ कुन चाहिँ हो, तर एउटा चाहिँ नयाँ हो।
पर्सि पूजालाई चाहिएन नि, कुन हो
कौडी सौडी त चाहिँदैन, लक्ष्मी पूजामा चाहिने नि त तिनीहरू त।
चाहिन्छ,
कौडीहरू त चाहिँदैन नि पूजामा, किन चाहिन्छ कौडी सौडी?
तर पौडी पनि चाहिन्छ कि लक्ष्मी पूजाको सामानहरू पनि केही किनेको छैन।
यस्तो कलश चाहिन्छ अरे 4-5वटा,
यस्तो कपडा पनि चाहिन्छ होला,
कपडा पनि त्यस नयाँ कपडाहरू सब।
कपडा पनि चाहिन्छ यस्तो कलश बाँध्नलाई। ए कलश पनि चाहिन्छ अरे, यस्तो बाँध्न चाहिन्छ नि।
त्यही अस्ति 4-5वटा त्यस्तो कपडा पनि लेखाएको छ त।
ओ मैले पूजाको सामान भाँडा माझ्नु चाहिँ साह्रो झ्याउ लाग्छ, चिल्लो चिल्लो भाँडा। त्यो घन्टी झरेको थियो, उहाँ हाल्ने ठाउँ थियो नि, त्यत्तिकै छुटिहाल्यो। अब यहाँ त कहाँ छ यहाँ यिनीहरू नयाँ त्यस्तो।
ए त्यो डोरा रहेछ नि त, अब एउटा डोरा ल्याउँदा हुन्छ।
अब केसर पनि थोरै छैन हौ। ए यहाँ रहेछ दिदी
आऊ पिताम्बरी, म त्यही त अस्तिदेखि खोजिरहेको थिएँ कहाँ पुग्यो भन्दै। त्यो अबिर कसरी राख्ने एउटा बट्टा ल्याउनु पऱ्यो कि, ठिक्क ठिक्कको बट्टा। जनै सुपारी पनि थियो, चाहिन्थ्यो है। के भइरहेछ यहाँ, के भइरहेछ? हरियो घाँस आइरहेको के हो?
अब यो टुक्रा टुक्रा बरु लामो ल्याउनु भयो भने त दाजु
हुँदैन, चाहिए यत्रै हुँदो रहेछ त।
हुँदैन रे। ए
हो, यस्तो चाहिन्छ कि यहाँनिर त्यो अर्को त फोहोर फोहोर भएर
यहाँ उसले
जुत्ता चप्पल चाहिँ यहाँ ढोका अगाडि नखोलौँ ल सबैजनाले,
अलिकति यता यता खोल्नु पर्ने भयो कि अलि यता यता।
मैले रातो ल्यायो भने यही पनि रातो, यही रातो हुँदैन क्या।
सबजना कान खोलेर। ए रातो त हुँदैन, हरियो राम्रो।
मैले हरि भन्छु भनेर सोचिरहेको थिएँ, रातो ल्याउने हो कि हरि ल्याउने हो तपाईँले।
खै छोडेर
ल यो चाहिँ चाहिएको थियो कि यहाँ खुट्टा पुछ्नलाई। अब चप्पलहरू यहाँ नखोलौँ ल, सबजना यता साइडमा खोल्नु। चप्पल पनि कति हो आमा।
पेन के भयो तिमीलाई?
हामी टाउको भेट्छ हल्का।
आमी आमी आमी, के गरेको हौ, के गरेको?
सुजु कहाँ हरायो भनेर सोचिरहेको थियौँ हामी त, सुजु उता पो गयो।
म बाहिर गएको थिएँ अङ्कलसँग।
सानो
दिदीहरू बिहे कता पार्टीमा जाने भने आइसक्यो होला क्या।
के गरेको यस्तो यो फेरि?
सानो। सो हामीले चाहिँ यहाँनिर यस्तो यो म्याट स्याट लगाइदिइरहेको छौँ कि यहाँ हिँडिरहनु पर्छ नि त, त्यो भएको चाहिँ यो यस्तो। ए घरको कुचु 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 के के गरम लाग्छ, यो साग खेलाउनु बसेको एक घन्टा भयो, कालाई नै केही पुच्छर लगाएर आएको त चाहिँ।
मलाई त चान्स भएर हेर्नु।
साथीहरू यो हेर्नु न कति राम्रो, यसलाई चाहिँ होइन केही नि चाहिँदैन कि, बस यसलाई घाम दिए हुन्छ, केही नचाहिने।
घामबाट हो र यो।
अँ घामबाट हो नि त त्यो। ल गर्छ चान्स पायो भने विकल्पजीले।
ओ दाजु, तपाईँले त यहाँसम्म नापेर जानुभएको थियो त, घटै छ तल।
होइन, त्यो छोटो साइज देखिन त उता त्यत्रो हुँदो रहेछ क्या।
ए
देख्नु त दुइटा लाउनु पऱ्यो किन दुइटा लाउनु?
ठिकै छ तर यो
ठिकै छ, तर
होइन, यो ठिकै छ। यो कति
त्योभन्दा ठुलो त किन राख्नु त, खुट्टा पुस्ने टिक्क टर्काएर माथि टक्क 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 जाने। ल हाम्रो चाहिँ यसो बत्ती यो घामबाट बढ्ने हो कि
घरको काम कहिले नसकिने। ए प्लान्ट पुस्नु पर्थ्यो साँच्चीको।
माथिबाट टोइलेटभन्दा बाहिरको म्याट चाहिँ कता राखेको? यो धुको ऊ त क्या धुको हो।
के अरे बेबी बेबी रे फेरि मैले के
घर के सुन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ।
बोल्छ भने
हाम्रो सब हरियाली मात्रै भएको छ क्या, फ्लावर चाहिँ छैन है। फ्लावर चाहिने
फ्लावर चाहियो कि साह्रो यस्तो बिरालो कस्तो उजाड उजाड भयो कि। प्लान्टहरू रहर चाहिँ लाग्छ कि साथीहरू, यो प्लान्टलाई स्याहार्ने फुर्सदै हुँदैन, के गर्नु, कसले प्लान्ट स्याहार्ने कसले हेर्ने।
घर स्याहार्नु कि प्लान्ट स्याहार्नु कि बच्चा स्याहार्नु कि,
अनि प्लान्टहरू त रहर लाग्छ, फुलहरू मलाई एकदम मनपर्छ कि, तर के गर्नु बच्चाहरूले पनि राख्नु दिँदैन, एक त बच्चाहरूले नै राख्नु दिँदैन कि।
धन्न गरे छैन भन न, अहिले त केही पनि गरेन,
अहिले त खासै के
अहिले धन्न चलाएको छैन, तर चलाउनु
चलाएन
चलाउनु चाहिँ ध्यान गएको किन।
उनीहरू भेट्ने ठाउँमा राखेको छैन नि त, यिनीहरू चलाएन तर चलाउनु
चलाएन चलाएन खासै चलाएन।
यो चाहिँ नेचुरलै हो है साथीहरू, यो चाहिँ साँच्चीको हो।
यसमा चाहिँ गमला लाउनु पर्ने यार, गमला राख्नुपर्ने।
हजुर ए अँ
चलाइसकेको छ।
यो चाहिँ हामीले भित्र बैठकमा राख्ने भनिरहेको थियौँ।
बत्ती मन पऱ्यो अरे तिमीलाई?
हजुर अँ राम्रो लाग्यो।
राम्रो लाग्यो बत्ती?
अब तपाईँको छोराले सिकाएर काम छैन फेरि।
तपाईँहरूले सिकाउनु भएन।
मम्मी चाहिँ आएदेखि सुते सुते हुनुहुन्छ है साथीहरू। मम्मीले चाहिँ हामीले किन नदेखाएको भनेदेखि बिचरा गाडीमा आउनु भएको हो नि त, अनि जिउहरू दुख्यो, टाउको दुख्यो, त्यो माथि सन्चो पनि छैन मम्मीलाई। अनि अब हस्पिटल जानु छ मम्मीको लागि, फलको लागि। अनि अब मम्मीलाई चाहिँ अब अलिक फ्रेस हुनुहुन्छ, फ्रेस भएपछि देखाउँछौँ राम्रोसँगले। अहिले चाहिँ मम्मी एकदम टाउको दुख्यो, सन्चो छैन भन्दै हुन्छ। मम्मी चाहिँ सुति नै रहनु भएको छ, दिउँसो पनि सुतिरहनु भयो सन्चो नभएको भएर। मम्मी चाहिँ अलिकति फ्रेस भएपछि चाहिँ हजुरहरूलाई देखाउँछौँ हामी चाहिँ। आज साग पाउँछ होला है, साग तरकारी छ बिहानकै, मासु छ साथीहरू होइन, बिहानको मासु छ, साग बनाउने, अचार बनाउने, दाल बनाउने, आजको खाना हाम्रो यसै।
मोटु पिठा खानु मन लागेको मोटुलाई
छोरो यहाँबाट त हाई भन्दै बेटु, डियान्स खै भन्दै हुन्छ यहाँनिर आऊ त। साथीहरू हाम्रो चाहिँ दिनहरू यत्तिकै बितिरहेको, अलमल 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 घरकै अलग मलग गरेरै बितिरहेको छ होइन। आजभोलि चाहिँ दिउँसो त त्यति धेरै चिसो छैन, बिहान बेलुका चाहिँ अलिक चिसो हुन्छ क्या। बिहानहरू कस्तो चिसो लाग्छ मलाई बिहान चिसो, ए मतलब बेलुका चाहिँ चिसो लाग्छ भन्न खोजेँ, बिहान भनेको छु। बिहान त म उठ्नु बित्तिकै यता उता चराचरी हुन्छु नि त, अनि मलाई खासै चिसो फिलै हुँदैन। बेलुका चाहिँ यो यतिखेर भात पकाउने टाइममा चाहिँ लास्टै चिसो अल्छी लाग्छ कि। यो कराएको के भने के किन हाँसे
त्यो कुरा सुनेर हाँस्थे
हो त। बिहान यताउता चलाउँदा म बिहान चाहिँ खासै चिसो लाग्दैन, बेलुका चाहिँ लास्ट चिसो लाग्छ।
है जिन्दगीमा मान्छेहरूलाई साथीहरू के म त हेर्दा अनुहार पनि ऐनामा हेर्ने पनि छुइनँ, अनुहार नहेरेर बिजोग के हो यस्तो।
अनुहारै हेर्न पाएन, अनुहार फोकस गरौँ लाइट अगाडि बसेर।
मुख धुने फुर्सद छैन भन्दा काम पनि त्यस्तो धेरै छैन होइन, फुर्सद पनि छैन, काम पनि छैन। बच्चाहरूले गर्दा अल्झ भन्यो भने कति बच्चा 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 भनेको छ, बच्चा भएको मान्छे सबलाई यस्तै नै हो हुन चाहिँ। सफा गरेर घर कहिले सफा हुँदैन, केही गरेर कामै सकिँदैन कि। अनि त्यसपछि त्यही नै हो साथीहरू होइन। अब हाम्रो चाहिँ घर पूजा छिटै नै आइरहेको छ, अनि हामी चाहिँ एकदम धेरै एक्साइटेड छौँ। अनि त्यसपछि हाम्रो अब बिस्तारै बिस्तारै के अरे पाहुनाहरू पनि आउने जाने कार्यक्रमहरू चाहिँ भइरहेको छ।
यता फर्केर बस न यसरी, यता बाबालाई
बाबालाई हेर न है, कस्तो छ? ठिक छ, मजा छ,
उसलाई के भन्नु।
आराम भयो?
आनन्द आयो बेटु।
आयो भन न। तिमी धेरै काम गरेर थाकेको हो? तिमी कति काम गर्छौ?
कति काम गर्छौ तिमी? धेरै?
धेरै भन्नु न।
धेरै काम गर्छौ। मम्मी हेर न, मम्मीमा थाकेको छ अरे। यसो दिनभरि काम गरेर थाकेको छ छोरो त है, होइन?
जति यो आमाको मन चाहिँ होइन, आफू जति थाकेर ल भए पनि बच्चा थाके हा भोका हा भनेपछि त होइन, आफू जिउ गले पनि जति गाह्रो भए पनि गर्ने आँट आउँदो रहेछ होइन। आफैलाई जिउ दुखेर यस्तो गाह्रो भइरहेछ।
अनि बाउको मन चाहिँ?
बाउलाई पनि सन्चो छैन बिचरा, चिसोमा दौडा दौडा हुनुहुन्छ उहाँ झन्। उहाँहरू त भाग दौड, कहिले के सामान सक्यो भन्यो, कहिले के सामान सक्यो भन्यो, दौडा दौड हुनुहुन्छ उहाँहरू झन्।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।